कार्यक्रममा उपस्थित सम्पूर्ण व्यक्तित्वहरूमा स्वागत गर्न चाहन्छु। स्वागतम, सुस्वागतम, स्वागत। मार्केटिङ हुनुपर्छ भनिरहँदा विभिन्न च्याप्टरहरूले मिडिया मार्फत आफ्नो मार्केटिङ गर्नुभयो तथा कपन जेसिस वर्ष 2025 का आदरणीय दाईले चाहिँ होइन, यसपालि नयाँ काम गरौँ, कसैले नगरेको काम यसपालि छलना गरौँ भनेर आफ्नो झन्डालाई सगरमाथामा लगेर फहराउन सफल हुनुभयो। त्यसका लागि छितेन दाईलाई विशेष धन्यवाद दिन चाहन्छु। त्यसै गरी यो नयाँ कामलाई उदाहरण कामलाई काम गर्नुहुने यस कपन जेसिस वर्ष 2025 का सदस्य आदरणीय व्यक्तित्व आज यस कार्यक्रमका केन्द्रबिन्दु दिपेन दाईलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। र आज वर्ल्ड इन्भाइरोमेन्ट डे पनि परेको छ। हाम्रो कपन जेसिसले वर्ष 2017देखि one house one plant campaign सुरु गर्दै थियो र आज 2025सम्म आउँदा पनि हामी त्यो कार्यक्रमलाई अगाडि बढाउने छौँ। र आज वर्ल्ड इन्भाइरोमेन्ट डे को दिन एउटा नाराका सहित united and dedicate world pollution can be eliminated भन्ने मूल नारालाई आतिथ्य गर्दै यस कार्यक्रममा सम्पूर्णमा उपस्थित सम्पूर्ण व्यक्तिहरूलाई स्वागत गर्न पाउँदा म खुसी पनि भएको छु र सम्पूर्णलाई स्वागत गर्दै म यहाँलाई बिदा हुन्छु। धन्यवाद। जय जेसिस, नमस्कार।
जेसको पूर्व अध्यक्ष रुपेश भट्टराई यहाँहरू सम्पूर्णलाई यस कार्यक्रममा स्वागत गर्दै आजको यो कार्यक्रमको बारेमा छोटकरीमा केही जानकारी पनि दिन गइरहेको छु। तपाईँ हामी जीवनमा के कति आर्जन गर्छौँ, कति भौतिक सुविधा धन सम्पत्ति आर्जन गर्छौँ, कति शैक्षिक प्रगति र अनुभवका चाङहरू लगाउँछौँ, ती सम्पूर्ण उपलब्धिहरू हामी एकातिर्फ राख्छौँ र अर्कोतर्फ I have reached the top of the Everest भन्ने उपाधिलाई अर्कोतर्फ राख्छौँ भने यो दुईटा अल्टरनेटिभमा हामी कुन चाहिँ छान्ने भनेर तपाईँ प्रश्न गरिरहँदा हामीलाई पक्कै पनि एकैछिन कन्फ्युजन हुन्छ। किनकि जीवनमा एभरेस्ट चढ्ने जस्तो यो महान काम, यो साहसिक काम, यो करोडौँ आबादी भएको विश्वमा कमै मान्छेले मात्रै सक्छन्। त्यसर्थ हामी यो हिसाबमा प्रिभिलेज छौँ कि संसारकै सबैभन्दा अग्लो शिखर, संसारकै सबभन्दा अग्लो छानाको रूपमा हाम्रो देश छ र हाम्रो देशमा सर्वोच्च शिखर सगरमाथा छ। हाम्रो देशको पहिचान, हाम्रो देशको हामीलाई एकताको सूत्रमा बाँध्ने यो ठुलो सर्वोच्च शिखर सगरमाथा, यसलाई आरोहण गर्नुहुने, सफलतापूर्वक आरोहण गर्नुहुने हाम्रो जेसी दिपन गुरुङज्यूलाई म हार्दिक बधाई एवं शुभकामना व्यक्त गर्न चाहन्छु। अब जेसिस अभियानको कुरा गर्दै गर्दा हामी जेसिसमा आफूलाई निखार्नको लागि, आफ्नो व्यक्तित्वलाई उच्च बनाउनको लागि, आफ्नो नेतृत्व क्षमता अभिवृद्धि गर्नको लागि यो जेसिस अभियानमा छौँ। यसले युवाहरूको सर्वाङ्गीण विकास गराइरहेको छ। जेसिस अभियानले नेपालको युवा आन्दोलनमा, नेपालको नेतृत्व विकासको आन्दोलनमा एउटा पोजिटिभ सर्किट छोडेको छ। यो हामी धेरैलाई यो कुरा विदितै छ। तर जेसिस अभियानमा हामी लाग्दै गर्दा यसको नेतृत्व विकास कसरी हुन्छ, हामी यसको पदीय कुरा प्राप्त गर्ने कुरालाई मात्रै नेतृत्व विकास भनिरहेका छौँ या आफूमा गुणात्मक परिवर्तन ल्याउने कुरालाई चाहिँ नेतृत्व विकास भन्दैछौँ भन्ने कुराले हाम्रो ध्येय हामी कसरी पुरा गर्दैछौँ भन्ने कुरा निरूपण गर्दछ। त्यसैले नेतृत्व विकास गर्नको लागि आज जेसी दिपेन गुरुङ कपन जेसिसको सदस्य हुँदै गर्दा पनि जेसिसको नाम यति मजाले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा लानुभएको छ भने म एज अ कुनै संस्थाको प्रगति गर्दैछु भने म त्यसको अध्यक्ष, पदाधिकारी अथवा कुनै ठुलो पोस्टमा रहिरहनु पर्दैन। म त्यो संस्थाको सदस्य छु र संस्थाको सदस्य भएको हैसियतमा यसको ध्येय, लक्ष्य, अब्जेक्टिभ पुरा गर्न म सदा तत्पर छु भन्ने कुरा यदि जब हामीमा बोध हुन्छ, भित्र हामीमा बोध हुन्छ र त्यो बोध भएको कुरा हामी कार्यक्रम मार्फत, हामी आफ्नो एक्सन मार्फत प्रस्तुत गर्छौँ, तब चाहिँ हामीमा रियल लिडरसिप डेभलपमेन्ट भएको ठहरिन्छ। यो कुराको लागि हाम्रो दिपेनज्यूलाई म सेल्युट गर्न चाहन्छु। एउटा जेसिसको सदस्य भएको हैसियतले पनि उहाँले चाहिँ यति ठुलो काम गर्नुभएको छ, कपन जेसिसलाई देशैव्यापी अथवा अन्तर्राष्ट्रिय क्षेत्रमा चिनाउनु भएको छ। यस अर्थमा उहाँ एकदमै हाम्रो बधाईको, हाम्रो धन्यवादको पात्र हुनुहुन्छ र उहाँलाई हामी आगामी दिनमा अझ थप कसरी हौसला दिएर यो अभियान, उहाँको जुन अभियान छ साहसिक अभियान, यसलाई अगाडि बढाउनको लागि हाम्रो के कस्तो सहयोग रहनेछ त्यो पनि हामी पक्कै त्यसमा इट्टा थप्ने प्रयत्न गर्नेछौँ। र म नगर प्रवक्ताज्यू यहीँ हुनुहुन्छ, यदि कपन जेसिस र यसै गरी बुढानीलकण्ठ नगरपालिकाको तर्फबाट पनि हामीले केही उहाँलाई टेवा पुग्ने कामहरू गर्न सक्दाखेरि हामी आभारी हुने कुरा पनि म आफै नगरीय परिषदको कार्यकारी उपाध्यक्ष भएकोले त्यो एउटा विश्वास पनि व्यक्त गर्न चाहन्छु। थप कुरा प्रवक्ताज्यू नै हुनुहुन्छ, उहाँले पक्कै राख्नुहुनेछ।
सम्मानपत्र यस प्रकार रहेको जानकारी गराउन चाहन्छु। मानवताको सेवा र बन्धुत्वको भावना र विश्वको शान्तिको परिकल्पनालाई साकार पार्ने महान उद्देश्यले विश्वभर छरिएर रहेका युवाहरूको व्यक्तित्व, उद्यमशीलता र नेतृत्व क्षमताको विकास गर्ने सक्रिय युवाहरूको साझा सञ्जाल जेसिस अन्तर्गत तपाईले कपन जेसिसको सदस्य भई संस्थाको मूल मर्म र पवित्र आस्थालाई जीवनको अनुशासन बनाउँदै आफूलाई एक सक्षम, दूरदर्शी र प्रतिबद्ध अभियन्ताका रूपमा रूपान्तरण गर्नुभएको तथ्य सर्वविदित छ। तपाईको स्पष्ट दृष्टिकोण, ठोस लक्ष्य र नीतिहरूको प्रभावकारी कार्यान्वयन मार्फत संस्थाको गरिमा अझ उचाइमा पुर्याउन तपाईले पुर्याउनु भएको अतुलनीय योगदान सम्पूर्ण जेसिस समुदायका लागि प्रेरणाको स्रोत बनेको छ। साथै क्रियाशीलता, लगनशीलता र कार्यकुशलताको उत्कृष्ट उदाहरणको प्रस्तुत गर्दै तपाईले विश्वकै अग्लो शिखर सगरमाथाको शिखरमा आफूलाई मात्र नभई कपन जेसिसको झण्डा समेत फरफराउनु भई कपन जेसिसको गरिमालाई सर्वोच्च शिखर झैँ उच्च बनाई हामी सबै जेसिस कर्मीहरूको लागि साहसी उदाहरणको रूपमा आफूलाई प्रस्तुत गर्नुभएको तपाईको यो साहसिक कदमप्रति शुभेच्छा अर्पण गर्दै तपाईले चाल्नु भएको प्रत्येक पाइलाले सामाजिक रूपान्तरण र सकारात्मक परिवर्तनको सार्थकता प्राप्त गरोस् भन्ने हार्दिक शुभकामना सहित विश्व वातावरण दिवसको अवसरमा तपाईलाई यो सम्मानपत्र प्रदान गरी हार्दिक सम्मान व्यक्त गर्दछौँ। अध्यक्ष जेसी छेतेन लिम्बू, प्रमुख अतिथि जेसी कृष्ण सापकोटा, विशिष्ट अतिथि जेसी श्री नवराज भट्टराई। सेवा, बन्धुत्वको भावना र विश्व शान्तिको परिकल्पनालाई साकार पार्ने महान उद्देश्यले विश्वभर छरिएर रहेका युवाहरूको व्यक्तित्व र उद्यमशीलता र नेतृत्वको क्षमताको विकास गर्ने सक्रिय युवाहरूको साझा सञ्जाल जेसिस अन्तर्गत तपाईले कपन जेसिसको सदस्य भई संस्थाको मूल मर्म र पवित्र संस्थालाई जीवनको अनुशासन बनाउँदै आफूलाई एक सक्षम, दूरदर्शी र प्रतिबद्ध अभियन्ताको रूपमा रूपान्तरण गर्नुभएको तथ्य सर्वविदित छ। तपाईको स्पष्ट दृष्टिकोण, ठोस लक्ष्य र नीतिको प्रभावकारी कार्यान्वयन मार्फत संस्थाको गरिमा अझ उचाइमा पुर्याउन तपाईले पुर्याउनु भएको अतुलनीय योगदान सम्पूर्ण जेसिस समुदायको लागि प्रेरणाको स्रोत बनेको छ। साथै क्रियाशीलता, लगनशीलता र कार्यकुशलताको उत्कृष्ट उदाहरण प्रस्तुत गर्दै तपाईले विश्वकै अग्लो शिखर सगरमाथाको शिखरमा आरोहण गर्नुभई आफूलाई कपन जेसिसको गरिमालाई समेत सर्वोच्च शिखर झैँ उच्च बनाई हामी सबै जेसिस कर्मीहरूको लागि साहसिक उदाहरणको रूपमा आफूलाई प्रस्तुत गर्नुभएको तपाईको यो साहसिक कदमप्रति शुभेच्छा अर्पण गर्दै तपाईले चाल्नुभएको प्रत्येक पाइलाले सामाजिक रूपान्तरण र सकारात्मक परिवर्तनको सार्थकता प्राप्त गरोस् भन्ने हार्दिक शुभकामना सहित विश्व वातावरण दिवसको अवसरमा तपाईलाई यो सम्मानपत्र प्रदान गरी हार्दिक सम्मान व्यक्त गर्दछौँ। अध्यक्ष जेसी छेतेन लिम्बू, प्रमुख अतिथि जेसी कृष्ण सापकोटा, विशिष्ट अतिथि श्री नवराज भट्टराई।